हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ ट्रिग्नोमेट्रीका एउटा ट्रिक हेर्नेछौँ र त्यो ट्रिकभन्दा पहिला चाहिँ हामी यसलाई चाहिँ सिम्पल मेथडले सल्भ गर्नेछौँ अनि लास्टमा चाहिँ हामी के भन्छ ट्रिकले सल्भ गर्नेछौँ है। सो यसलाई चाहिँ पहिला हामी नर्मल र जेनरल मेथडले चाहिँ कसरी सल्भ गर्छौँ त्यो हेरौँ है। सो यसलाई चाहिँ हामी जेनरल मेथडले सल्भ गर्दा के गर्छौँ भनेपछि जस्तो हाम्रो क्वेसनले के दिएको छ, कन्डिसन के छ, tan 4a into tan 5a is equal to 1 भनेर भनेको छ है। र हामीलाई चाहिँ tan 3a को चाहिँ भ्यालु निकाल्न भनेको छ। सो हामी के गर्छौँ, यो tan 4a into tan 5a is equal to 1 दिएको छ, यसलाई चाहिँ हामी सल्भ गर्छौँ। यसलाई चाहिँ साइन र कसको फर्ममा लेख्छौँ, sin 4a sin 5a by cos 4a by cos 5a is equal to हामी चाहिँ 1 लेख्न सक्छौँ। अब चाहिँ हामीले तल माथि चाहिँ 2 ले मल्टिप्लाई गरिदिन्छौँ। सो हाम्रो चाहिँ के आइदिन्छ, 2 sin 4a sin 5a by 2 cos 4a into cos 5a is equal to 1। अब यो माथि हाम्रो चाहिँ के को फर्मुला छ, माथि चाहिँ हाम्रो cos a minus b sorry b minus a cos a b minus a अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ minus cos a plus b, a plus b। यो चाहिँ हाम्रो के हुन्छ, यस्तो हामीले चाहिँ फर्मुला पढाएको छौँ नि, हामीले के पढाएको छौँ, cos b minus a minus cos a plus b is equal to हामीले के पढाएको छौँ 2 sin a sin b भनेर म ठ्याक्कै त्यही युज गरिरहेको छु। र तलमा चाहिँ म के युज गर्छु भनेपछि यो चाहिँ हाम्रो के को फर्मुला छ, हाम्रो चाहिँ एउटा अझै फर्मुला हुन्छ cos a plus b plus cos a minus b is equal to हाम्रो चाहिँ के फर्मुला हुन्छ 2 cos a cos b भनेर। सो हाम्रो चाहिँ यो दिएको छ भनेपछि हामीले यो युज गर्न मिल्छ। सो यहाँ चाहिँ के भइदिन्छ cos 5a plus 4a plus cos 5a minus 4a is equal to 1 लेख्न मिल्छ। सो माथि के आइदिन्छ हाम्रो cos a minus cos 9a by cos 9a plus cos a is equal to 1। अब यसलाई चाहिँ म यहाँ लेख्दा चाहिँ के लेख्छु भनेपछि यो आइदिन्छ मलाई cos a minus cos 9a is equal to, यसलाई चाहिँ के भन्छ क्रस मल्टिप्लिकेसन गर्दा चाहिँ के आइदिन्छ cos 9a plus cos a, योले यो क्यान्सल भइदिन्छ, यो साइड 0 भएर चाहिँ यो साइड आइदिन्छ 2 cos 9a, यहाँ चाहिँ आइदिन्छ मलाई चाहिँ 0 is equal to cos 9a। Cos चाहिँ 0 के कुन कुनमा भ्यालुमा दिन्छ भनेपछि हाम्रो चाहिँ पाइ बाई 2मा दिन्छ। फेरि यसमा चाहिँ हामी के भन्छ 3 पाइ बाई 2मा दिन्छ। त यस्तो त हामीले हाम्रो चाहिँ यहाँ जेनरली सल्भ गर्दा चाहिँ हामी पाइ बाई 2 युज गर्छौँ भनेपछि यहाँ चाहिँ cos 9a is equal to म चाहिँ cos pi by 2 लेख्न मिल्छ। सो यहाँबाट मलाई चाहिँ 9a is equal to मलाई चाहिँ पाइ बाई 2 आइदिन्छ। सो a is equal to मलाई चाहिँ पाइ बाई 18 आइदिन्छ है। अब मलाई चाहिँ के को भ्यालु निकाल्नु छ, tan 3a को। So tan 3 into pi by 18 चाहिँ मलाई भइदिन्छ pi by 6, tan pi by 6 जुन चाहिँ हाम्रो 30 डिग्री छ, त्यसको यसले चाहिँ हाम्रो एन्सर के दिन्छ √3 है, 1/√3। सो यो मेथडले चाहिँ हाम्रो सी एन्सर आइरहेको छ। अब चाहिँ हामी सर्टकट हेरौँ कि सर्टकटले हामीलाई के भन्छ कि। सो हाम्रो सर्टकटले के भन्छ भनेपछि इफ हामीलाई चाहिँ ए प्लस कन्डिसनले चाहिँ if a plus b is equal to 90 degree दिएको छ भनेपछि tan a into tan b is equal to 1 भइदिन्छ अनि cot a into cot b is equal to 1 भइदिन्छ। अर हामीलाई चाहिँ के भन्छ tan a into tan b is equal to 1 दिएको छ भनेपछि a plus b is equal to 90 degree fix भइदिन्छ है, त्यो हुँदै गर्छ कि मतलब भाइस भर्सा पनि ट्रु नै हुन्छ। If a plus b is equal to 90 degree दिएको छ भनेपछि tan a into tan b is equal to 1 हुन्छ। इफ हाम्रो चाहिँ tan a into tan b is equal to 1 दिएको छ भनेपछि a plus b is equal to 90 degree confirm हुँदै गर्छ है। अब यही चाहिँ कन्सेप्ट युज गरेर हामी चाहिँ त्यो प्रिभियस क्वेसनलाई नै सल्भ गरौँ त। सो यसलाई चाहिँ अब म क्लिन गरिरहेको छु अनि त्यसपछि चाहिँ अब सर्टकट युज गरिरहेको छु है। सो सर्टकट युज गर्नलाई पहिला म यसलाई चाहिँ इरेज गरिदिएको छु है। मैले इरेज गरेँ, हाम्रो चाहिँ एन्सर के आएको थियो, सी आएको थियो, 1/√3 आएको थियो त्यो नर्मल मेथडले। अब म चाहिँ सर्टकट युज गरिरहेको छु। हाम्रो सर्टकट के थियो, if tan a dot tan b is equal to 1 छ भनेपछि हाम्रो a plus b is equal to 90 degree हुन्छ। यहाँ a is equal to के भन्छ 4a छ र b is equal to 5a छ भनेपछि 4a plus 5b is equal to हाम्रो चाहिँ 90 डिग्री हुन्छ।
4a plus 5a equal to, so हाम्रो 9a equal to 90 degree हुन्छ। So a equal to 10 degree हुन्छ। अनि हामीलाई चाहिँ के भन्छ tan 3a को चाहिँ निकाल्नु छ। सो हाम्रो चाहिँ 3a equal to हाम्रो चाहिँ के भइदिन्छ 3 इन्टु 10 डिग्री, जुन चाहिँ हाम्रो आइदिन्छ tan 30 degree, जुन चाहिँ हाम्रो भ्यालु हुन्छ 1/√3। सो यो सानो सर्टकटले पनि चाहिँ हाम्रो के भन्छ 1/√3 नै आइरहेछ है। अब चाहिँ सेकेन्ड क्वेसन हेरौँ त। सो हाम्रो चाहिँ यहाँ फेरि हामीलाई के दिएको छ tan A, मतलब यसलाई चाहिँ मैले के मानिदिएँ, मैले यसलाई चाहिँ के भन्छ tan A भने र यो चाहिँ tan B भने भनेपछि यो फेरि हाम्रो चाहिँ tan A tan B कै फर्ममा छ, tan B equal to 1 कै फर्ममा छ भनेपछि हाम्रो चाहिँ के हुन्छ यो जुन एङ्गल छ यो के हुन्छ, यसलाई मैले A मानिदिएँ, यसलाई चाहिँ B मानिदिएँ भनेपछि हाम्रो चाहिँ A plus B equal to हाम्रो चाहिँ 90 डिग्रीकै फर्ममा छ। अब यो A equal to यसलाई चाहिँ स्मल ए मानिदिइरहेको छु, यसलाई चाहिँ स्मल बी मानिदिइरहेको छु भनेपछि हाम्रो small a plus small b equal to 90 degree नै दिन्छ। अब स्मल ए को ठाउँमा चाहिँ हाम्रो के छ a plus b plus small b को ठाउँमा के छ a minus b equal to 90 degree, बीले be cancel गर्छ, 2a equal to हाम्रो चाहिँ के छ 90 डिग्री, ए इक्वल टु हाम्रो के आइदिन्छ 45 डिग्री। अब चाहिँ हामीलाई tan के भन्छ 3a को चाहिँ निकाल्नु छ, tan 3a को चाहिँ हाम्रो भ्यालु के हुन्छ अब tan 3 into 45, so चाहिँ हाम्रो के आइदिन्छ tan 135। Tan 135 के हुन्छ यो कुन क्वाड्रेन्टमा पर्छ 1 को, यहाँ चाहिँ यो हाम्रो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ, tan negative हुन्छ भनेपछि -1 हुन्छ है। सो अप्सन डी चाहिँ राइट हुन्छ। अब चाहिँ हामी अर्को ट्रिक हेरौँ के। अर्को ट्रिकले के भन्छ भनेपछि इफ हामीलाई चाहिँ जस्तो cos A र के भन्छ प्लसमा cos B दिएको छ भनेपछि यो जुन एङ्गल छ A plus B equal to 180 degree or यो जुन एङ्गल छ त्यसको difference A minus B equal to 180 degree आइरहेछ भनेपछि हाम्रो चाहिँ cos A plus cos B equal to 0 भइदिन्छ है। अब यो कन्सेप्ट युज गरेर चाहिँ हामी के भन्छ के क्वेसन सल्भ गरौँ त। अब चाहिँ यहाँ हेरौँ त, यो क्वेसन चाहिँ हाम्रो 2080 को चाहिँ आइओई इक्जाममा आएको छ है। अब चाहिँ योमा हेरौँ त हामीलाई यो 24 24 छ अनि यहाँ चाहिँ 204 छ है। हामीलाई 204 minus 24 equal to 180 दिइरहेछ भनेपछि हामीलाई चाहिँ यहाँबाट यो दुवैबाट चाहिँ हामीलाई 0 नै आउँछ, प्लसमै छ भनेपछि। अब चाहिँ फेरि हेरौँ त, यो 5 प्लस यहाँ फेरि 5 प्लस यो 175 इक्वल टु के भन्छ 180 नै आइरहेछ भनेपछि यहाँबाट पनि 0 नै आउँछ। अनि खासमा हामीलाई चाहिँ बाँकी बाँच्यो के भन्छ cos 300 degree मात्र। सो cos 300 लाई चाहिँ हामी के लेख्न मिल्छ cos 360 degree minus 60 degree चाहिँ हाम्रो के आइदिन्छ cos 60 degree. Cos 60 डिग्रीको चाहिँ भ्यालु के हुन्छ 1/2 हुन्छ, किनकि चाहिँ यो चाहिँ हाम्रो फोर्थ क्वाड्रेन्टमा गइदियो, फोर्थ क्वाड्रेन्टमा cos positive हुन्छ भनेपछि हाम्रो चाहिँ बी एन्सर चाहिँ राइट हुन्छ है। कति सिम्पली चाहिँ हाम्रो एन्सर आइरहेको छ त्यो सानो ट्रिक बुझेर के। अब चाहिँ हामी यो क्वेसन फेरि हेरौँ त। यो क्वेसनमा चाहिँ यो हाम्रो चाहिँ केयुको इन्ट्रान्स इक्जाममा आएको क्वेसन हो। अब चाहिँ योमा हेरौँ त, हामीलाई त्यही रुल लगाउने हेर के, यहाँ चाहिँ 180 छ, त्यसलाई चाहिँ हामी नेग्लेक्ट गरौँ है, अहिले चाहिँ यसलाई छोड इग्नोर गरौँ। हेर त हामीले चाहिँ यहाँ कस्तो केसमा गइरहेछ, यहाँ 1 प्लस 179 भइरहेछ, मतलब cos 1 plus cos 179 यो 180 बनाइरहेछ, 180 बनाइरहेछ भनेपछि हाम्रो के हामीले के भनेको थियो A plus B or A minus B equal to 180 degree आइरहेछ भनेपछि के भन्छ cos A plus cos B चाहिँ 0 हुन्छ भनेपछि यो र यो मिलेर चाहिँ 0 बनाउँछ। त्यस्तै यहाँ चाहिँ cos 2 र यहाँ चाहिँ के भन्छ cos 178 मिलेर चाहिँ 0 बनाइदिन्छ। यहाँ यो चाहिँ कहिलेसम्म चल्छ, यहाँ फेरि 3 को केसमा चाहिँ cos के भन्छ 177 सँग मिलेर चाहिँ 0 बनाइदिन्छ। एउटा यो चाहिँ हाम्रो कहिलेसम्म चल्छ भनेपछि cos 89 plus cos 91 मिलेर चाहिँ 0 बनाउँछ है। हाम्रो चाहिँ बाँकी के भइहाल्छ भनेपछि एउटा बिचमा चाहिँ यो दुवैको बिचमा cos 90 छुटिहाल्छ है, cos 90 चाहिँ बाँकी छुटिहाल्छ है। अब यसको पेयर पनि बनाउँदा हामी चाहिँ 1 1 अनि त्यसपछि यहाँ 179 फेरि 2 यहाँ चाहिँ बनाउँछ 178। अब यस्तै गर्दा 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 हामी चाहिँ बनाउँछौँ लास्टमा 89 र 91, किनकि अब बिचमा चाहिँ यहाँ चाहिँ छुटिहालेको भनेको 90 चाहिँ एक्लै हुन्छ र एउटा चाहिँ हाम्रो 180 चाहिँ एक्लै छुट्छ है। अब चाहिँ के भन्छ यसलाई हामी के गर्छौँ, अब चाहिँ हाम्रो के के बाँकी छ cos 90 plus cos 180। अब चाहिँ cos 90 equal to हाम्रो चाहिँ 0 हुन्छ, cos के भन्छ 180 इक्वल टु चाहिँ हाम्रो -1 हुन्छ है। सो हाम्रो चाहिँ के भइदियो 0 प्लस -1 इक्वल टु चाहिँ हाम्रो आइदिन्छ -1 एन्सर है। अप्सन सी चाहिँ राइट हुन्छ है। अब थर्ड ट्रिक हेरौँ। यस्ता क्वेसनहरू चाहिँ हामीले धेरैपल्ट देखेका होला, जुनमा चाहिँ हामीले माथि तल चाहिँ सेम एङ्गल दिया हुन्छ र चाहिँ हामीलाई के भन्छ कहिले चाहिँ न्युमेरिकल टाइपमै दिन्छ र कहिले चाहिँ इक्वेसन टाइपमै बनाएको हुन्छ कि के एन्सर हुन्छ भनेर दिन है। जस्तै हामीले चाहिँ के भनेको छ यो ट्रिकले, जब के भन्छ माथि साइनको फर्ममा एङ्गल चाहिँ सेमै दिएको छ है, साइनकै फर्ममा छ र एङ्गल चाहिँ सेमै दिएको छ भने जस्तो अब चाहिँ साइन कतिपल्ट छ 1 2 3 4 5, 5 पल्ट छ भनेपछि र तल चाहिँ कस पनि त्यतिकैपल्ट के 1 2 3 4 5, अनि सबैको एङ्गल हेर्छौँ भनेपछि एङ्गल पनि हामीलाई चाहिँ सेमै दिएको छ है। एङ्गल पनि सेम छ भनेपछि त्यसको डाइरेक्ट एन्सर के भइदिन्छ tan A plus B plus C plus D, जहाँसम्म जतिवटा हुन्छ मैले एनसम्म माने भनेपछि डिभाइड बाई एन हुन्छ के। जस्तै यहाँ चाहिँ के भन्छ 5वटा साइन छ र 5वटा कस छ भनेपछि डिभाइड बाई 5 गरेको छौँ। इफ चाहिँ यो एनसम्म जान्थ्यो भनेपछि डिभाइड बाई एन हुन्थ्यो है। अब यही ट्रिक युज गरेर हामी चाहिँ के क्वेसन सल्भ गरौँ त। यहाँ चाहिँ हामीलाई के भन्छ यो कम्प्लेक्स इक्जाममा आएको क्वेसन हो है। यहाँ चाहिँ के भन्छ 2021 हुनु पऱ्यो, 2081 लेखाएको छ, त्यो मिस्टेक हो है फ्रेन्ड। अब चाहिँ मैले यहाँ के भन्छ 1 2 3 4 5 5पल्ट आएको छ भनेपछि मैले चाहिँ मलाई थाहा छ कि डिभाइड बाई 5 मलाई गर्नुपर्ने हुन्छ। अब चाहिँ एङ्गल पनि मेरो सेम छ भनेपछि यसको एन्सर चाहिँ के हुन्छ, डाइरेक्ट एन्सर यसको चाहिँ म लेख्दा के लेख्छु tan 2a plus 3a plus 4a plus 5a plus 6a by 5। अब चाहिँ के भन्छ 2 3 5 5 4 9 9 5 9 6 15 20 20 by 4, मतलब मेरो चाहिँ आइदिन्छ टेन के भन्छ tan 4a भनेर चाहिँ मेरो अप्सन चाहिँ बी राइट हुन्छ। यसलाई चाहिँ नर्मल मेथडले सल्भ गर्दा हामी चाहिँ के भन्छ यो साइन ए प्लस साइन बीको फर्मुला युज गर्छौँ, फेरि चाहिँ हामी साइन ए प्लस साइन बीको फर्मुला युज गर्छौँ, अनि चाहिँ यो धेरै ठुलो गइदिन्छ कि लगभग एक पेजमा गइदिन्छ। तर यो ट्रिकले चाहिँ सल्भ गर्दा चाहिँ हाम्रो के भन्छ 5 सेकेन्डमै एन्सर आइरहेछ। अब अर्को क्वेसन हेरौँ है। अब चाहिँ यो क्वेसनमा फेरि हेर्दा चाहिँ हाम्रो के छ कस माथि छ है। मैले के भनेको थिएँ जुन ट्रिक हेऱ्यो त्योमा चाहिँ हाम्रो के थियो साइन माथि थियो कस तल थियो, तर यो क्वेसनमा चाहिँ के छ हाम्रो कस माथि छ साइन तल छ है। त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ भनेपछि 1 बाई, किनकि अब चाहिँ के भन्छ हाम्रो tan answer आइरहेको थियो भनेपछि साइन माथि हुँदा यसलाई चाहिँ हामी के भन्छ यो जुन क्वेसन छ यसलाई चाहिँ 1 बाई के भन्छ sine A plus sine 2a यस्तै गर्दा साइन 9a by के भन्छ cos A plus cos 2a plus cos 9a सम्म चाहिँ यस्तै लेख्न मिल्छ यहाँ हामीलाई, किनकि यसलाई यो खासमा केही होइन, फेरि गएर चाहिँ यस्तै फर्ममा आइदिन्छ यो के भन्छ रेसिप्रोकल भएर। सो यो चाहिँ खासमा हामीलाई यस्तो फर्ममा भनेको छ है। सो 1 बाई के आइदिन्छ यो माथि साइन छ, अब तल चाहिँ कस आयो हाम्रो पुरानै फर्मेटमा आइदियो भनेपछि यहाँ चाहिँ के आइदिन्छ tan कतिवटा छ 1 2 3 4 5 6वटा छ है, 3 3 6 6ले डिभाइड गर्नुपर्ने हुन्छ हामीलाई। र माथि चाहिँ हाम्रो के छ a 2 a 4 a, हाम्रो चाहिँ के छ a 3 a 4 7 a 7 13 a 13 a अनि a 21 30 30 by 6 आइरहेछ, 30 बाई 6 ए आइरहेछ भनेपछि मेरो के आइदिन्छ tan, sorry मेरो आइदिन्छ 1 बाई tan यहाँ चाहिँ के आइदिन्छ 5a। अब यसलाई चाहिँ अब के भन्छ 1 बाई tan चाहिँ हामी के हुन्छ कट 5a। So हाम्रो चाहिँ एन्सर के हुन्छ कट 5a है। सो हाम्रो चाहिँ एन्सर कट 5a हुन्छ। अब यस्तै क्वेसनहरू आउँदा चाहिँ तिमीहरूले सजिलोले सल्भ गर्न सक्छौ है। Thank you.